गएर लिएर आउनु न यसरी यसरी देखाएर।
राखेको छ। हामी चाहिँ अझै यहाँ मेला लागेको ठाउँ चाहिँ पनि धेरै इन्डियाबाट पनि मान्छे आउँदो रहेछन् यहाँ। यसो यहाँ छेउछेउबाट किनेर फोटो खिच्नेहरू। अघि हामी मेलाभित्र जाँदाखेरि त माथि झोलुङ्गे पुलको त
गएर लिएर आउनु न यसरी यसरी देखाएर।
आहो डाङ्गे बुतुङ्गे आलु उसिन्दै राखेको छ। हामी चाहिँ अझै यहाँ मेला लागेको ठाउँ चाहिँ पनि धेरै इन्डियाबाट पनि मान्छे आउँदो रहेछन् यहाँ। यसो यहाँ छेउछेउबाट किनेर फोटो खिच्नेहरू। अघि हामी मेलाभित्र जाँदाखेरि त माथि झोलुङ्गे पुलको त नमस्कार, जोजोलोपा इसिता श्रेष्ठको ब्लगमा म दुर्गा प्रसाद श्रेष्ठ हजुरलाई स्वागत गर्दै नयाँ दिनको नयाँ ब्लग लिएर आएको छु। नयाँ कोही हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै मलाई चाहिँ अन्जुजीले फोन गर्नुभएको थियो। अन्जुजी चाहिँ अहिले भर्खर भन्नाले आधी घन्टा अगाडि खेत जानुभएको थियो अन्जुजी र इसिता। र उहाँ चाहिँ अब अन्जुजीको बहिनीहरू चाहिँ मेला घुम्न जाने नयाँ वर्षको भनेर चाहिँ भनेछन् र मलाई फोन गरेर जानुपर्छ भनेर। अनि म चाहिँ अब रेडी हुन्छु लुगा लाएर र जान्छु साथीहरू। इसिता चाहिँ जान्न अरे, इसिता चाहिँ खेतमै बस्छ अरे उसको बहिनीको छोरीहरूसँग र हामी चाहिँ जाने भयो साथीहरू। हजुरलाई देखाउनेछु कस्तो लाग्छ भिडियो चाहिँ, कस्तो लाग्छ कमेन्ट गर्नुहोला साथीहरू। ल है, अब बाटोमा अलिअलि र उहाँ पुगेपछि हजुरलाई देखाउने नै छु र हामीले पुरा भिडियो हेरिदिनु होला साथीहरू। हस् त, बल्ल बल्ल हामी चाहिँ साथीहरू मेलामा जाने क्रममा नयाँ वर्षको यहाँ चाहिँ हामी रोजीलाई पर्खेर बसिरहेको छौँ। ए यहाँ को को हुन्छ हेर्नु त, खै किन लुकेको?
किन फोन उठाउँदिन? जानु भएन लिएर आउनु कुदै कुदै गएर भलकमा
त्यही त, बोक्न सक्ने भए त बोकेर ल्याउनुहुन्थ्यो नि।
एकजना मान्छे छुट्यो भन्दै कुद्दै कुद्दै जानु नि।
के भन्नु अरे?
एउटा मान्छे छुट्यो अनि भनेर कुद्दै कुद्दै गएर लिएर आउनु न यसरी यसरी देखाएर।
पर्खाएको इन्तजार खत्तम भयो। यहाँ आइपुगे पर्खाएको, हामीले पर्खेको मान्छे आइपुगे।
न मोती छैन न
ऊ पनि उस्तै छ, भैँसी मुतौरी भने जस्तो अघि म भनिदिइहाल्छु।
मेरो त काखमा दुईजना मुख मम्मीसँग बस्छ।
एकदम भिड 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 जाम रहेछ, सिटी नै सिटी। यहाँ त हेर्नु आइपुगेपछि वारीपट्टि यो भिड छ त,
बोक्नु भन्नु पर्दैन
सिटी नै मात्रै। आज झन् मेला कति भिड होला।
बाटो जाम नगर।
हाम्रो टिम चाहिँ दाइ लागेको छौँ ओढेर, भाइ कतिखेर आउनुहुन्छ। हामी वारीपट्टि नै छौँ साथीहरू, वारीपट्टि जानुपर्ने अरे। वारीपट्टि यसो मिठाई सिठाई फलफुलहरू राखेका छौँ, खरबुजाहरू, आइसक्रिमहरू, होइन मिठाई जुलपीहरू, चटपटेहरू त्यस्तै राखेका छन्। यता वारी चाहिँ पारीको झोलुङ्गे पुल चाहिँ अहिले ब्लक गरेको छ साथीहरू, माथिबाट हिँड्नलाई तलबाट हिँड्नुपर्ने अवस्था रहेछ। यसलाई फुलगडा फुलगडा अरे बेच्दैछु सबैले खोलामा लगाएर गाड्नलाई के माग्दै। यो गाड्नु मेन गाड्नुको कुरो चाहिँ के हो?
कहाँ आउनु? अब पुल यता छ त, अनि पुल कता छ यहाँ? भाटे पुल रहेछ यहाँ। अनि यो माथिको चाहिँ के भएको अरे झोलुङ्गे पुल चाहिँ? ईशा दिदी आउँदैन अरे।
पानी चढाएर यसो नाग्नु पर्छ नि त अनि।
हो र, पानी चढाएर नाग्छ लुचाँगा, पानी चढाएर नाग। भिडका साथ छैन नि यहाँ भाटे पुलमा चाहिँ। यहाँ चाहिँ पैसा लाग्छ भने पैसा उठाउँदै रहेछन् भाटे पुलबाट जाने साथीहरू।
जाने बुवालाई फोन गरौँ त, आउनु पर्छ त, आउनु भने चाहिँ गइहालौँ यसो।
के अरे यसलाई मेन चढाउनु पर्ने?
भगवान्लाई चढाउने हो सुनवर्षी।
कुन भगवान्लाई? भगवान् कुन भगवान्? महाराज थान?
महाराज।
ए ल ल ल ल लु लिएर त।
हजुर लिइहाल्नु त।
यहाँ पानी चढाउनु हुँदैछ, यो पनि चढाउनु भनेर मैले दिँदैछु यहाँनिर। महाराज थान भन्दै महाराज थानले सबै कुरा पुरा गरिदिउन्। हाम्रो यहाँ अनुजीको ज्वाइँ। लु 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 ल चढाएँ लु। सबै थोक क्वालिफाई होस्, मनको कुरा पुरा होस्, मन बाहिरको पनि कुरा पुरा होस्। महाराज थानले साथ दिउन्, शक्ति दिउन्, आँट दिउन्, विश्वास दिउन् है त। मान्छेको 10 रुपियाँ अरे यहाँ भाटे पुलबाट तारेको साथीहरू। मेलाको फाइदा चाहिँ राम्रो लिने रहेछन् साथीहरूले यहाँ। एकजना मान्छेको 10 रुपियाँ अरे, बाइकको 50 रुपियाँ होला सायद। अरू अब 10 रुपियाँ नतिर्ने भन्दै यताबाट हिँड्नुहुँदैछ साथीहरू। खोला पनि पानी पनि छुइने, खोला पनि तरिने। यताबाट जाउँ ल। उताबाट फर्केर आउनेलाई चाहिँ पैसा नलाग्दो रहेछ साथीहरू, यताबाट जाँदा चाहिँ पैसा लाग्दो रहेछ। हेर्नु होला, हामी चाहिँ पारीबाट वारी आइपुगेको छौँ साथीहरू। आउने आइराख्नु भएको छ, जाने जति गइराख्नु भएको छ। मेलामा बिहानै हिँड्नेहरू फर्किसक्नु भएको छ, मेला डुलिहेरी घुमिहेरी खाइहेरी। र भर्खर हिँड्नेहरू खाना खाएर हिँड्नेहरू चाहिँ जाँदैछौँ, हामी पनि जाँदैछौँ। यता भनेको मोरङ पऱ्यो, हामी चाहिँ मोरङतिर छौँ मैले झापाबाट साथीहरू। हजुरलाई मेला पुगेपछि देखाउने छु म अब है त। हामी चाहिँ साथीहरू पारी गाउँमा आइपुगेका छौँ। झोलुङ्गे पुलमा चाहिँ पुरै झाडी साडी लगाएर चाहिँ राखेका छन्, हिँड्न नदिनु होला। हिँड्न दिएपछि फेरि उता तपाईँको भाटी पुलमा कसले पैसा दियोस् त भनेर ब्लक गरेको होला त त्यहाँ। त्यही भएर झाडी साडी बाँस टाँगेर राखेको छ। हामी चाहिँ अझै यहाँ मेला लागेको ठाउँ चाहिँ आइपुगेका छौँ। हिँड्दैछ हेर्नु नि यहाँ, बोकेको नमान्ने अरे, अनि हिँड्दैछ सर्क्यो ढुङ्ग्री खाएर कुङ्री भयो। हामी चाहिँ साथीहरू लगभग मेलाको गेट आइपुगेको छौँ। गेट चाहिँ ऊ परेर हो जस्तो लाग्यो। मेला गेट भिडका साथ छन् सबै, प्याकम पाक मेला आउने जानेहरूको घुइँचो छ यहाँ साथीहरू। हेर्नु होला हजुरहरूले। उता बाइक राख्ने पार्क रहेछ, उता होटल। ल साथीहरू, हामी चाहिँ सुनवर्षी महाराज थान रतुवामाई 5 मोरङ आइपुगेका छौँ मेलामा। स्वागत गेटमा भिडका साथ मेलामा चाहिँ एकदम घुइँचो छ साथीहरू। यहाँ घुम्ने बेच्ने व्यापारी लगायत साथ यहाँ सबैजसो नेपालीहरू देखिन्छ। अघि मैले चारैपट्टि इन्डियाबाट आएको नम्बर प्लेट गाडीको पनि हेरेँ, इन्डियाबाट पनि मान्छे आउँदो रहेछ यहाँ। र हेर्नु ल साथीहरू, हामी चाहिँ स्वागत गेटबाट भित्र जान आँटेका छौँ। म चाहिँ स्वागत गेटबाट छिरेको छु। कता फर्केको फेरि? किन? ए भिड छ अरे, ल यता भिड छ अरे, उता अलिक खाली ठाउँबाट जाने भन्दै यहाँ हामीलाई तिमीहरू फेरि फर्केर अगाडि जाँदैछन् साथीहरू। हेर्नु होला हामी कता कता जान्छौँ भनेर हजुरहरूलाई देखाउने छ। हामी सुनवर्षी मेलाको दक्षिणपट्टि साइडमा छौँ अहिले।
वरिपरि घुम्दैछु, भिड छ, भिड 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 भिड। आज 1 गते नयाँ वर्षको मेला साथीहरू। यहाँ खरबुजा, निम्की, बदाम, साथै कपडाबाट बनाएको डलहरू, खेलौनाहरू, चाउमिन, सिङ्गडा, मिठाहरू, प्राय मान्छेलाई चलिराख्ने खानिराख्ने चिजहरू छ साथीहरू। राधे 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 राधे। हामी चाहिँ यताबाट अलिक भिड छैन भनेर यतातिर लागेको, यता पनि भिडै छ जस्तो साथीहरू। ल हेर्नु होला, यता पनि भिडै छ। चाटो खोप्ने पनि रहेछ यहाँ। यहाँ चाहिँ के भन्छ होला, रोटेपिङ भन्छ, लिङ्गे पुल रोटेपिङ पनि रहेछ साथीहरू यहाँ। र पानी जहाज पनि रहेछ, र खेल्ने पनि रहेछ गेम। र यता चाहिँ एकदम खानेकुराको मात्रै मेला रहेछ साथीहरू यहाँ चाहिँ प्रायः हेर्नु ल। यहाँ आलुको रोल पनि रहेछ साथीहरू, हेर्नु यहाँ। खाने बुच्ची युमाले खान खोज्दैछन् यहाँ आलु रोल मिठो हुन्छ, तर साथीहरू मैले त खानु हुँदैन, के गर्नु। यहाँ पनि पान, ओ पान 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 दिँदो रहेछ यहाँ। लो पान खाइदिउँ पान खाइदिउँ, तर म खान्न है गुलियो। के छ अनि खबर खाएर आइपुग्यो नि?
ए बबाल तरिकाले आयो।
ल आइपुग्यो आइपुग्यो, मेलाभित्र आइपुग्यो। पछि साथीहरूलाई हेर्दै गर्नु होला, हजुरहरूलाई म देखाउँदै जानेछु। ल हेर्नुहोस् साथी, यहाँ चाहिँ बाइकमा राखेर मोटरलाई युज गरेर एकदम जेनेरेटर राखेर चाहिँ चनाको साटो मेलामा प्रयोग हुँदैछ, हेर्नु होला। एकदम कसरी किलो? 200, 200, 200 रुपियाँ किलो अरे साथो साथीहरू। केटाकेटीले चाहिँ खान सुरु गरेका छन् आलु रोल्स। यहाँ अनि युमाले, यता यिनले, रोजीले चाख्दैछन् अलिअलि, हेर्नु होला। ल साथीहरू, मेलाको रमझम हेर, यहाँ भाइहरूले के खाने आलु रोल। हामी यतातिर छौँ साथीहरू, हेर्नु होला। यता आइसक्रिमवालालाई प्याप्या पार्दैछ। ओ खाइदियो भने आइसक्रिम बनेर कतै कसैले आइसक्रिम भयो। ओइ मुखमा अट्छ युमा, मुखमा अट्छ, खाइसक्छ। अब म भुँडीभित्र पसेपछि सबै हराला। हाम्रो किरण कुमारले पनि यहाँ जमाउँदैछ आलु रोल। ओइ यता खाइ भन्दै छैन। सेवारो खै त
दियो।
बल्ल भयो।
पर्दैन अब।
हामी चाहिँ लाग्दैछौँ यतातिर केटाकेटी खेल्ने पिङतिर। यहाँ रेन पनि रहेछ, ड्रागन रेन र होलुङ्गे नाउ प्लेन पनि रहेछ, रोटे पिङ पनि रहेछ। केटाकेटी खेल्छु भन्दैछ त्यहाँ आएको हामीहरू। ल भाइले एकचोटि हामीलाई लडाइसक्नु भएको छ, हेर्नु साथीहरू। मैले कुनै नपाइदिकन उहाँले लडाइसक्नु भएको छ साथीहरू, हेर्नु ल। एउटा केटाकेटीहरू चाहिँ यहाँ भित्र पसेर खेल्न थालेका छन्, झुला उफ्रिँदैछन्, हेर्नु होला साथीहरू। यतैतिर छ होटलहरू।
कहाँबाट आइपुग्नु भएको? इसिताको बाबा।
कहाँ गएको तिमीहरू? माथि माथि लडाउँछन् होला हौ खेलेर। हामी चाहिँ साथीहरू पोखरी घुम्ने क्रममा चाहिँ घुम्दैछौँ यहाँ छेउछेउबाट किनारा फोटो खिच्नेहरू यहाँ फोटो खिच्ने साथीहरू यहाँ सबै।
भलक धेरै नभइकन।
हामी चाहिँ साथीहरू अब घुम्दै फिर्दै अघि छिरेर पनि निस्केको गेटमा आइपुगेका छौँ साथीहरू। अब यहाँबाट हामी लगभग घरतिर लाग्ने तर्खरमा गर्छौँ होला। मेला हामीले घुमिसक्यौँ, धेरै घुम्नु पनि हुँदैन मेलामा, धुलो उडेर एकदम बिजोग छ। अघि हामी मेलाभित्र जाँदाखेरि त माथि झोलुङ्गे पुलको त बाटो खुला थिएन, पुरा के अरे बाँसको कर्चीहरू बाँसहरू लगाएर बाँधिरहेको थियो। अहिले त फेरि खुल्ला गरेछन् साथीहरू, त्यही पनि हामी माथिल्लो जान्नौँ, माथि भिडै छ। हामी तल तल जान्छौँ। तल बरु यसो शीतल पनि छ। हेरौँ कतिको भिड छ, जानेभन्दा आउने धेरै छन् अझै। जति बेलुका हुँदै गयो त्यति चाहिँ मान्छेहरू बढ्दै जाँदैछन् साथीहरू। अहिले लगभग यहाँको 2 बजिसकेको छ साथीहरू। हामी चाहिँ अब फर्केको। हजुरले यहाँसम्म हेर्नुभएको भिडियो धेरै धेरै धन्यवाद।